अनि यो उसिन्नु पर्ने हुन्छ। सुन रेडी भयो साथीहरू, के गर्नु सकिसकेछ साथीले। तरुलको टिका लगाउनु पर्छ अरे माघे सङ्क्रान्तिमा। मासु हो मासु, छोरी भनेको छोरी हुन्छ नि त।
फुन्चुङ हेलो।
ल आइज गर न, म हिँड्दै आएँ, मान्नुहुन्न, भित्र बस्नु अप्ठ्यारो भयो। अब यो अचार मुसिबत।
कस्तो भयो खाना?
सबैजनाले खानु हुँदैछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने म कुसुम आइसकेको छु नयाँ भिडियो ल्याएर। अनि आज चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अब उठ्नु त अघि उठेको, सानाक्सिनी गर्दा ओर्दा यतिखेर भइसकेको छ। अहिले चाहिँ कति 7 बज्न आँटिसकिसक्यो। अनि आज चाहिँ हामी नेपालीहरूको महान चाड, ठुलो सबैभन्दा ठुलो माघे सङ्क्रान्ति हो। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। हजुरहरू सम्पूर्ण राम्ररी सङ्क्रान्ति मनाउनु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि म पनि यहाँनिर सङ्क्रान्तिमा सबैजनालाई अब सबै आफन्तहरूलाई, चेलीबेटी भाना भान्जी सबैलाई बोलाएर आएको छु सङ्क्रान्ति खानुको लागि चाहिँ। अनि त्यही भएर बिहान उठेर यहाँ तयारी गर्दैछु। उता दोस्ती पनि आइपुगिसकेछ।
यता आउनु पर्यो भन्नु।
अनि यहाँनिर हेर्नु चुल्हा चाहिँ बाहिर अब धेरै अलिक धेरै पकाउनुपर्छ, त्यही भएर चाहिँ यहाँ बाहिर चुल्हा बनाएको। अनि अब बल्छ कि
साइलीको कन्ती ल्याएर साइलीको कन्ती नउसिनु राम्रो।
हो। अनि हिजो लथालुङ्गै भयो बेलुका भएर।
के कन्ती थिएन र? कन्ती बोकेको थियो त नि।
अनि यहाँ साथीहरूलाई नि बोलाइरहेको छु,
के उसिनेछु?
तरुल उसिन्नुलाई
अब खानु पनि सघाउनु पनि।
कालो टपेस पनि थियो त मेरोमा त।
अनि
मेरोमा थियो, आमाले बसाइहाल्नु उसिन्नुभयो त।
त्यही भएर अनि यहाँनिर चाहिँ तयारी हुँदैछ हाम्रो। अब खाने मान्छे चाहिँ कतिखेर आउने, हामी भएको चाहिँ पकाएर खाँदै गर्नुपर्छ अब।
स्वर त झन् गएछ त।
अनि स्वर त्यस्तै छ, अब के गर्नु, बुझ्नु भएन भइगयो।
त्यही त,
बुझ्नु नै सबैभन्दा ठुलो कुरो भनेको
यो स्वर चाहिँ खोइ के भयो भयो यस्तै भइरहेछ,
अलिक ठुलो स्वरले बोल्नु नि त नि।
त्यत्रै भएको सोध्नु फेरि त्यहाँभन्दा के झन् साह्रो।
यस्तै भइरहेछ हाम्रो सङ्क्रान्ति चाहिँ। अनि
हल्का कमेडी गरिदिनु।
आज विशेष गरी अब हामी नेपालीहरूको यो ठुलै चाड हो नि त सङ्क्रान्ति भनेको चाहिँ। अनि त्यही भएर म चाहिँ अस्ति अब माइती घर गएर सङ्क्रान्ति सबैको भाग खाएर आएको, अब नजाने। अनि यता पनि त खुवाउनु पऱ्यो नि त सबै चेलीबेटी भाना भान्जीलाई। अनि त्यही भएर पनि आएको हो नि त छिटै, अनि न त सङ्क्रान्ति मानेर जा भन्दै थियो आमाले। अनि अब यता पनि त अब बुहारी भएपछि भाउजू माइजू सबै भएपछि अब कर्तव्य निभाउनु पर्यो। अनि त्यही भएर चाहिँ यता आएको म सङ्क्रान्ति अब सबैजनालाई बोलाइरहेको छु, मामहरूलाई पनि अहिले आउनुहुन्छ होला, हजुरहरूलाई फेरि अहिले भेटाउने छु।
सुकेको
अब चाहिँ यहाँनिर पकाउनु सुरु हुँदैछ। खै हौ चिया सबैले हेलो भन्छ युट्युबमा भन्नु
यसरी
अनि आफै उठेर माथि माथि
ल हेलो साथीहरू।
ल ल यसरी
बोल्छ, हेलो हाई गुड मर्निङ।
यसरी
अनि म भर्खर स्टार्ट गरेको, त्यही भएर देखाउनु पऱ्यो। यहाँ चाहिँ अब
यता त फेरि कपाल डढेर फेरि हुरुरै होला नि।
यो स्टार्ट गरेको त फेरि
ऊ यसरी बोल्छ नि, बोल्नु त दिँदैन नि।
लु बोल्नु पाएन अरे लु,
दुईजना बोलेको बोलेको छ अनि त्यसपछि
लु भन्नु न भन्नु,
म बोल्नु परेन, हात हल्लाको हल्ला गर्छु। दुईजना बोलेको बोलेकै।
ल बोल्नु पाएन अरे, लु बोल्नु नि अगाउँजी।
अब यहाँनिर यो त भन्नु पर्यो नि त, कुसुम तामाङ तितुङको फ्यामिलीहरूलाई नमस्ते। अब सकियो अरे क्या, यति नै,
कति नै म बोल्छु कि बोल्छु भन्दा दिएको त्यति नै अरे।
दुई शब्द मेरो यही सकियो।
अनि अब हाम्रो माघे सङ्क्रान्ति चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। यहाँनिर छ तरुल चाहिँ मेरो, यो वन तरुल, यो घर तरुल, यो सुटुनी, अनि त्यहाँ छ हिजो यो चाहिँ कालो हुन्छ भनेर सिमली चाहिँ त्यहाँनिर छ, सिमल तरुल चाहिँ, सिमली होइन सिमल तरुल। अनि यो उसिन्नु पर्ने हुन्छ सुरुमा चाहिँ। यो चाहिँ वन तरुल हो नि त। यो वन तरुलको चाहिँ विशेष गरी आज सङ्क्रान्तिमा चाहिँ टिका लाउनुपर्छ। अहिले म उसिनिसकेर पाक्छ अनि टिका लाउनु पर्छ। यो चाहिँ अब यो चाहिँ यत्तिकै होला होइन।
के छ यसको माटो थोरै छ त, यसको माटो भरे सबै सिबल तरुलहरूमा छिर्छ के।
हौ त्यसरी।
हो, आमाले उसिनेर दिने बानी के थाहा त।
अनि सधैँभरि आमाले उसिनेर दिएर हुन्छ त, कहिलेकाहीँ छोरीले पनि अब उसिन्नु पर्यो नि। म यहाँ के खोज्न आएको, उसको कुरामा अल्मलेर जस्तो भयो म।
अनि यो घर तरुल चाहिँ मलाई मन पर्दैन नि त, अनि त्यही भएर म कहिले पकाउँदिनँ थिएँ। अनि यसपालि चाहिँ अब मामहरू आउनु हुँदैछ नि त, अनि बुढाबुढी मान्छेले मन पराउँछ होला भनेर चाहिँ मैले खास गरी चाहिँ किनेर ल्याएको हो यो। अनि त्यही भएर चाहिँ यत्तिकै पकाउँदा नि हुन्छ होला भनेको, तास्नु पर्ने अरे, गाह्रो छ।
अब यो मजाले धोएपछि अनि यो मजाले धोयो अनि यो पनि तासेपछि त अनि भरे उयो हो नि त।
सासु हुने बेला भइसकिसक्यो, बुहारीले भोलि पर्सि मलाई त कुटेर मार्छ होला, केही नजाने सासु बुढी भन्नु।
हौ त्यसरी छिलेपछि माटो बस्दैन नि त। अनि यो मजाले धुनु, यो धुनु, अनि त्यसपछि मात्रै यहाँ मिसाउनु। अब त्यो यहाँ माटो छैन नि त यहाँ।
माटो चाहिँ होइन कि यसको रङै यस्तो रहेछ क्या, बोक्रै।
त्यही त बोक्रा त्यस्तो हो त, त्यहाँनिर माटो छैन।
कहाँ छ हौ माटो यसको? यो अब कलर मान्छे अब कस्तो हुन्छ कलर त्यस्तै हो क्या यो।
यो भन्ने अफ्रिकाको तरुल परेछ कि क्या।
अस्ति बरु यहाँ खनेको चाहिँ यो माटो थियो होला, यो त त्यस्तो रहेन रहेछ।
हौ यो छिल्यो भने फेरि उयो
ल मैले चाहिँ यहाँनिर तरुल बसाइसकेको छु। बाहिर चाहिँ यसरी पकाउनुपर्छ, अब आगो ताप्दै पनि हुन्छ।
चिसो मौसममा तातो तरिकाले चुलामा काम।
लसुन केलाउँदैछ। अब दुध आइपुगेको छैन, दुध आएपछि चाहिँ तातो चिया पकाएर टक्कसँगले खाने हो। मार्गी लाग्दैछ, चिया खानु पनि छोडेको छैन। ल मेरो चाहिँ चिया बल्ल बल्ल रेडी भयो साथीहरू। के गर्नु, फुलसुके रुएर गर्छ र केही गर्नु दिँदैन। कता हो त्यतै आउने कि यता हौ? फाइनली हाम्रो तरुल चाहिँ सबै पाकिसकेछ, साथीले ल्याउँदैछ।
यहाँ पक्रिनु भरे तपाईँलाई थम्नेल।
तरुल चाहिँ रेडी भयो, खाने मान्छे छैन, अब हामी खानु होला, छोरा पनि नखाने। अब खाने मान्छे पनि कतिखेर आउँछ, अब घरमा हुने त खाँदै गर्नु पर्यो नि त। अनि यहाँ चिया पनि बल्ल बल्ल पाक्यो। नानीसँग के र के गर्दा खै मेरो त त्यसै यता र उता गर्दा बेलै जान्छ हौ। ल अब खाने हो चिया तरुल। हामी चाहिँ यो वन तरुलको टिका लाउने रहेछ। आज चाहिँ वन तरुलको टिका लाउनुपर्छ अरे माघे सङ्क्रान्तिमा विशेष गरी। उसलाई म टिका लगाइदिँदैछु। मुख पनि धोएको छैन होला बित्थामा, धोयो।
ढुक्क झन्।
अनि म
आफूले आफैलाई लाउने अब।
अब सासू आएको छैन, अब म पनि यहाँ टिका लाउँदैछु। खै हो अडिँदैन त मेरो टिका त। ल ह्याप्पी माघे सङ्क्रान्ति। अब आफूले आफूलाई भन्नु पर्यो, अब के गर्नु। सिने मिने फिने अब हामी पनि खाइहाल्नुपर्छ, कस्तो हुन्छ। खाऊ न तरुल।
खानु टुक्समा
ओ हौ छ्या के हो यस्तो सौताले खोज्छ त हौ।
को नि है, सौताले खोस्यो अरे है गाई चाहिँ। जस मजाक। लु माइजू भान्जी चाहिँ मजाले बसेर खाँदैछ यहाँ।
मिठो हुँदो रहेछ त हौ,
तरुल चाहिँ छ, खाने मान्छे छैन गाइज। अब युट्युब फ्यामिलीलाई इन्भाइट गर्ने बेला भयो, आउनु होला है।
मिठो पो हुँदो रहेछ हौ भन्नु। ल है हामीले चाहिँ खाइँ है बिहान बिहानै सङ्क्रान्ति। आज पहिले तरुल खानुपर्छ अनि मात्र भरे हो मासुको आइटम चाहिँ। ल हाम्रो चाहिँ अब यहाँ प्याजहरू, टमाटर, खुर्सानी, यता मुला काँक्रा काट्ने हो अचारको लागि चाहिँ।
यो
कत्रो कत्रो हौ टमाटर पनि,
टमाटर
के हो गाठे हो
आमा गोलभेडा जस्तो।
कन्तीहरू हेर्नु न यहाँ।
भेडा जस्तै
अनि यहाँनिर चाहिँ मासु तार्दैछ।
मासु पाक्दैछ है गाइज, मासु।
मासु हो मासु, मासु बिना चाहिँ जे पनि अधुरो हुन्छ है।
मासु छैन भने आउँछ आँसु।
अनि यहाँनिर मासु तार्दैछ। यता बाहिर आफू भित्र पनि गरिँदैछ, हेरिँदैछ, यता पनि हेर्दै हेर्नु मात्र।
बाहिरभित्र बाहिरभित्र गर्नुपर्छ नि अब।
अनि यहाँनिर अब मासु तारेपछि चाहिँ
यहाँ पो राखिदिउँ होला नि तारेर त, के हुन्छ।
अन्त त्यही भएर त ल्याएको त मैले। ए पापडको लागि चाहिँ ल्याइदिएको थिएँ।
यहाँ हुन्छ, यहाँ राख्यो। अनि त्यसपछि यो चाहिँ आरी चाहिन्छ भने त चाहिँ लड्नु
हाम्रो टुक्स भान्जीले नि पुरा काम गरिदिँदैछ।
घरमा पनि गर्छ अरे त। अघि मैले माइजूकोमा काम गर्नुपर्छ नि भनेको, म घरमा पनि गर्छु नि भनेको।
के गर्छौ घरमा?
उता चिया खाएको ढुन्छु अनि उता
थुक्पा खाएको बोटेका
चिया खाएको
होइन।
धुन्छु अरे।
होइन माथि चिया पनि खान्छ?
कोही कोही बेला बाबुले पकाउनुहुन्छ।
राम्रो
चिया खाएको धुन्छ अरे, पानी खाएको धुन्छ अरे।
बाउले जाँगर लगाएको बेलामा होला त्यसो भए होइन?
ल भान्जी छोरी भनेको छोरी हुन्छ नि त, ऊ सानोदेखि नै काम गर्छ
त्यही त। त्यो ठाउँमा टुक्सीमाया चाहिँ माइजूको छोरी हुनुपर्ने भनेको ठिक्क लाग्छ।
हो।
माइजूको छोरी हुनु मन लाग्दैन भनेको खै।
माइजू छुच्ची छ नि त नि, छैन छैन अरे हौ म छुच्ची। अनि भाँडा भान्जीहरूलाई पनि काम अराउनु पऱ्यो, अराउनु होइन यो सिकाएको हो मैले, सिकाउँदै गर्नु पऱ्यो नि त होइन। अनि उसको दाजु त ठुलो छ अनि के गर्नु, गर्दैन त्यति, गर्नु त गर्छ अब खासै जान्दैन, अराइराख्नुपर्छ।
उनीहरूकै लागि हो।
अनि भाइ हेर्नु लगिरहेछ माथि घर। अचारको लागि यो तिल दाल भिजाइराखेको छु, अनि यहाँनिर आलु बसाइरहेको छु, अनि यहाँनिर मसला पिनिसकेको। अनि अब लगभग आधी काम भइसकिसक्यो। अनि अब खाना खाने मान्छे त अलिक दिउँसोतिर मात्रै आउँछ नि त, मैले बोलाउनु त छिटो बोलाएको, अब तर सबैजनाको त्यही हो, घरमा आफ्नो आफ्नो काम हुन्छ नि त, सकाएर आउनुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब सबैजना आएपछि मात्र, सबैजना भेला भएपछि चाहिँ खाने हो। अनि अहिले चाहिँ पुरा धुमधाम हामी चाहिँ पकाइ पुल्लाइमा लाग्दैछौँ। अहिले फेरि हजुरहरूलाई म देखाउने छु। मेरो चाहिँ खै कति भन्नु नि, यस्तै छ, के गर्नु स्वर
आउनु आइज पप्पी, फुलचुङ पप्पी,
त्यहाँको झन् यो यत्रो मिठो हुन्छ कुखुरा नि।
फुलचुङ पप्पी, अबि आबि आबि
जत्रो भए पनि जान, अब तातो चल्दै ढिलो भइसक्यो।
हेलो
पछाडि हेर्न फुलचुङ पप्पी नै गयो।
फुन्चुङ, हेलो, खै hello, bye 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 bye.
आमी Bye bye
नक्कले कहाँ गएर आयो?
बाई फुलचुङ, बाई हाई।
हाँ भुन्चुले?
फुलचुङ्गे डुलेर आइसक्यो। भाइले के खायो? थुक्पा खायो?
फुलचुङ चाहिँ त्यहाँ कसरी बसिरहेको छ हेर्नुहोस्।
सोध त दा, थुक्पा खायो दा भाइले भनेर अलिक ठुलो स्वरले सोध त, मैले बोलेको सुनेन।
ओ भाइ के खाएर आयो? थुक्पा हाम हाम गर। हाँ अब थुक्पा हाम हाम गरेर आयो हो?
अँ
अँ हाम हाम गर।
हिजो त अनि मामा मामा
खानै खानै मानेन अरे यो पुड्केले,
ए अब भात पकाइदिने बेला भयो।
यो पुड्केले खाने।
भात पकाएको होइन सेलाइसक्यो त, अलिअलि तताएर खुवाइदिँदा पनि भयो त।
अँ अँ भात केही खानै मान्दैन
ओइ पुड्के, ओइ पुड्के,
नजर लाग्दा आयो कि क्या फेरि?
नजर लगाली, नजर लगाली भयो।
के मलाई
यो खोर्सानी धोएर ल्याएको भान्जीले?
छैन।
धोएर ल्याउनु त। अब हात त साबुनले धोयो कि धोएन, भरे आँखामा मिच्नु।
धनियाँ
होइन बच्ची गर भुइँमा बच्ची गर।
साबुनले त धुको
मुला पनि एउटा लिएर धोएर ल्याउ त यहाँ सलाद।
यहाँ मुला अघि एउटा मात्रै काटेको भए हुन्थेछ। दिनु नहुनु होला रे।
त्यत्रो ग्यादरिङमा त्यतिकै मिठो हुन्छ नुन लागेपछि।
नुन मात्रै हालेर खामा पनि मिठो हुन्छ।
ल यहाँ बस, यहाँ बच्ची, ल बच्ची गएर छोरी यहाँ होइन हौ, यहाँनिर त्यो नगर न हौ, यसरी काम बिगारिहाल्छ आएपछि फेरि। अब यहीँ हाल्नु पर्ने।
अर्को
ल
यो प्याज टमाटर अब यहाँ आउनु भान्जी। ए यहाँ यहाँ छोरो यहाँ हेर न,
काट्नु दिँदैन अब, होइन काम गर्नु दिँदैन है।
भित्र गएर प्लेट लिएर आउनु त एउटा।
पक्नु।
दादाले बाई गरेर
बाई फुचु बाई। खै आप्पा खै
हेलो गर्दै, हेलो गाइज, खै हेलो, खै हेलो नगर्ने, काम गर्नु दिए त के केटा केटी। ओहो अहिले चाहिँ
कति धनियाँ
ल साथीहरू, म चाहिँ यहाँनिर अचारको लागि तेल झान्दैछु। यहाँ यो चाहिँ अहिले टक्क यत्तिकै राख्ने, काटेको खोर्सानी, हरियो खोर्सानी यसरी बेसार पनि यहाँ पकाउनुपर्छ क्या, नभए कस्तो ठस्स गराउँछ नि त काँचो नि बेसार। यो मैले बजारबाट ल्याएको बेसार कि, तर कस्तो कलर त्यति नआउँदो रहेछ हौ, अनि त्यही भएर अलिक धेरै लाउँछु, न त सेतै हुन्छ क्या अचार।
म चाहिँ तिल पनि पिनिसकेको छु। ल हाम्रो चाहिँ आलुदमको लागि पनि आलु रेडी भइसक्यो। अनि यो मासु अब एक घाट मात्रै छ, तारिसक्नु आँटेको। अनि यहाँ चाउचाउ छोरालाई ल्याउनु लगाएको, ल्याइसकेको छ। अब चाउचाउ खाजा बनाएर खाने, अनि चाहिँ यही मासु ग्रेभी बनाउने, खाना पकाउने, अनि चाहिँ हाम्रो कम्प्लिट भइसक्छ। जुन चाहिँ हाम्रो सकियो। अब मासु ग्रेभी बनाएर उता दालहरू रेडी भइसकेको छ। अनि पहिले खाजा खाने, अब मान्छे कतिखेर आउँछ खाना खानेहरू, त्यही भएर भोक लाग्छ नि त।
यो कागती किन ल्याएको?
अनि त्यही भएर पहिले खाजा बनाएर हामी खान्छौँ, अनि त्यहाँदेखि चाहिँ बिस्तारै पाहुना पर्खेर दिने हो। अनि यो कागती धोएर चाहिँ अचारको लागि रेडी गरिराख्ने। यता छ
त्यसलाई यहाँनिर यहाँ छिटो छिटो पकाएर भागिहाल्नु पर्ने छ, घामले मार्ला जस्तो छ। घाम आइसकिसक्यो यहाँनिर, घाम नआउँदा त ठिकै हो।
घामले फेरि अहिलेको त फेरि यस्तो घाम कडा लाग्छ।
अहिलेको घाम मधुरो लाग्छ तर एकदम के पो अरे असर गर्ने खालको हुन्छ नि त।
सबै उसलाई थाहा हुन्छ है त्यस्तो बारे चाहिँ, मलाई चाहिँ त्यस्तो चाहिँ केही थाहा नै हुँदैन।
जाडोको घाम त एकदम डेन्जर छ त।
ओइ आऊ आऊ, भुजाको डल्ला खान आऊ त। ओइ भुजाको डल्ला खान आइज।
आम्मामा मलाई यस्तो हेरेर क्या शब्दले आइज भनेपछि के गर्दै आउँदैछ।
ओइ भुजा, ओइ भुजा डल्ला खाँदैनस्? भुजा डल्ला ल
खाने।
अँ खाने अरे।
म यिनीहरूलाई भुजाको डल्ला ल्याइदिनु पऱ्यो केटाकेटीको लागि भनेर लिएको। अब अघि भान्जी र थिएँ, मेरो त झन् छोराले खानै खाँदैन त्यो भुजाको डल्लाहरू के केहरू। अनि भान्जीलाई दिनु पनि बिर्सेछु क्या, अन्त हेर यहाँ अहिले सम्झेर यिनीहरूलाई बोलाएको।
बाहिरै बसेको त।
उयो एउटा सुक्खा खालको बोटुका।
स्टिलको बटुका ल्याउनु नि, यहाँ तेलले यो गर्नु पर्यो।
ए एकछिन है, अब म यहाँ केटाकेटीलाई भुजाको डल्ला दिने हो हिजो लिएको। लु ह्याप्पी माघे सङ्क्रान्ति भन्दै खाऊ।
धुनु।
खै यहाँ यसो तिलको लड्डु पनि छ। ल ल आइज, तिलको लड्डु भुजाको डल्ला खाने हो अनि जाने हो। जा सब डल्ला पनि पठा खानु। हेलो गरेको, हेलो गर न। म हिँड्दै आएको, माइजूको स्वर चाहिँ यहाँ केटाको जस्तो भइरहेछ। उता ठुलो भान्जी, मम्मी चाहिँ नआउने नै भयो।
अह नआउनु अरे।
मम्मी त एकछिन आएको भए हुन्थ्यो नि।
त्यही त भयो।
लो भाग्यमानी हो। लो माइजूको शासन खतरा छ भनेर थाहा भएछ मान्छेहरूलाई, पुरा खुट्टा धोएर छिर्न आँटेको। त्यत्तिकै जाँदा भइहाल्थ्यो नि। अब छोड्दा छोड्दा नानुमा उयो नगर, बिचरा खुट्टा धुन थाल्यो मान्छेले। किन त अनि के के लिएर आएको त हौ अनि?
माइजू धेर भयो।
ल जाऊ, उयो ऊ नखाने भुजाको डल्लाहरू।
कुनै तरुलहरू खान्छन् होला नि।
ल बस्दै गर उता दादा छ।
ले अरे।
ल यहाँनिर हामी चाहिँ खाजा खाँदैछौँ। ओह भान्जीहरू, अरू ठुलो भान्जी नखाने अरे। यहाँ छ सानो मान्छे। अनि
लौ दिप्सन।
लु है, आमाले पठाइदिएको तरुल तातो तातो।
अब यहीँको तरुल कसले खाने,
यो अर्कै अर्ग्यानिक तरुल अरे।
कसले खाने नि अब?
अर्ग्यानिकै थियो, बिग्रेको त थिएन।
आथा
भनेको होइन। के जाति अरे?
होइन, हाम्रो पनि मल हालेको त होइन, अर्ग्यानिकै होला।
उयो हौ, के जाति कुसुम।
कुसुम बहिनीले खाइसकेको चाउचाउ
अँ यहाँ ल्याएँ त मैले।
खोइ त ल्याउनु भयो?
तपाईँलाई खानु।
ममले मम ओइ
खानु नि लाएर चिसो पनि खानु।
तातो भएर यस्तो गर्दै।
ल हेर न त्यसले निकालेको। आमै नानी
मम्मी, ऊ त पर डल्ला हाल्नु खानु छ ल हौ।
के निकालेको त्यसरी?
तिलको यता फेरि अब यो फुलचुकेले मलाई।
नानी ल यसो निकाल निकाल निकाल, पक्रिन आउँछ।
कान्छा सोले ऊ यसको बहिनी
ल हाम्रो मामहरू नि आइपुग्नु भयो।
मेडिकल गयो।
के भयो र?
खोइ नानी के भएर रातिदेखि बिराम भएको रहेछ, अनि लिएर
ए
अघि गाडी त
मेडिकल।
अनि मामहरू नि आइपुग्नु भयो।
यसकै बहिनी बिहानै उठेर आउँथ्यो, आएर त दुध र बिस्कुट दिएको रहेछ, मुछेर यसो छोडेर त यसो गर्छ, घाँटी समात्छ, रुन्छ।
कालीहरूको एक्जाम एक दिन।
त हो त्यहाँ
कसले हेर अरे विदेशमा?
नातिले
अन्त नि नातिले हेर्छ भनेर त झन् यहाँ बाहिर बस्नु हुने र मान्नुहुने भित्र बस्नु अप्ठ्यारो भयो। अब
कसले ल्यायो भन्त?
आवाज चाहिँ भएन, आवाज चाहिँ मलाई भ्लगको आवाज भएन,
विष्णु विष्णु उसले फेरि खुट्टा, उसको खुट्टा किल्चेर कोही आएन होइन।
को आयो? हाम्रो कान्छी होइन कि कान्छी आइपुग्यो नि।
भ्लगको अलिक आवाज भएन।
यहाँ खानु हुँदैछ मामहरूले। अब खाना पाक्दैछ, अब एकछिन खाएर बस्नु, अनि खाना पाक्छ तातो तातो खानु। ए फुलचुङ्गेले फेरि लु हाम्रो आलुदम चाहिँ रेडी भइसक्यो। अनि म चाहिँ अब अचार मल्नु आँटेको। मामहरू आइसक्नु भयो नि त, अनि त्यही भएर अब यहाँनिर सबै रेडी गरेको छु। अनि यहाँनिर कागतीको रस छ, अब नुन लाएर मुस्नु मात्रै बाँकी छ। मेरो चाहिँ अचार रेडी भइसक्यो, हेर्नु न कस्तो राम्रो देखेको। ल साथीहरू, अब हाम्रो चाहिँ खाना खाने बेला भयो, बेलै गयो हौ। यहाँनिर छ मासु अनि दाल रेडी भइसक्यो, अचार, आलुदम, यहाँ छ पापड। अनि अब यहाँ खाना ल्याउनु बाँकी छ। अनि
जाडो भयो।
त्यहाँ पहिले केटाकेटीले ए त्यसको
थोरै थोरै दिने भात खायो नि, त्यो कालीले चाहिँ खान्छ, कालेर झम्टेर दुम्सीले खानु।
डल्लेलाई
नानी, ओ नानी,
माम होला।
यत्रो भात खाँदैन हौ उनीहरू।
नानीहरूलाई थोरै एकदम कम्ती बरु थपिदिँदा हुन्छ। यो नानीहरूले हालिदिएर बस्छ त होइन। यता आएको तिनजना मामाहरू।
अस्ति नै माथि गएर
मामहरूले त थोरै थोरै खानुहुन्छ है।
लु चार भाग पस्किनु।
हाम्रो मामले चाहिँ अचार खानुहुन्न।
माया नदिनु, पिरो नदिनु।
ए अचार पिरो केही नदिनु अरे।
मामले चाहिँ खाँदैन, यत्रो खाना
खानाहरू अलिक कम्ती कम्ती।
दुईजना मामलाई हो, दुईजना मामलाई अनि हाम्रो मामलाई
कस्तो भयो खाना?
कागहरू त बोटुकोमा राखिदिनु।
अचार,
मिठो छ।
यो हाम्रो मामलाई अचार अम्लेट खानु होला नि त, खोर्सानी।
त्यत्रो खाँदैन हौ।
ऊ होइन हौ,
यो घरको मामला हो, घरको मामला।
उयो दाल पस्किनुको लागि।
अब यता मामले खाना आँट्नु भएको छ।
खानु त।
हेलो भनिदिनु न माम।
मलाई त
यस।
ल यहाँनिर चाहिँ सबैजनाले खानु हुँदैछ।
काट्नु थुप्रो काट्यो नि हौ खोर्साहरू त्यो केटा केटा खान्छ होला अठेलो।
यहाँनिर मामहरू सबैजना खानु हुँदैछ।
अनि तिमीहरू काँक्रा खाने?
केटाकेटीहरू के खानु, आमामामा ग्यादरिङ पार्टीहरू यहाँ छ है।
सोधेन अघि चाहिँ अब खाइसकेपछि के खानु?
नमाख्नु नि फेरि।
यता ग्यादरिङको माउ चाहिँ यता छ है।
यो सबै उसको छोराछोरी हो भनिदिनु।
कोही भुइँमा के गर्नु, जति ठुलो ठाउँ भए पनि अट्दैन, के गर्नु यस्तै छ है साथीहरू।
घर सफा गर्ने बेला ठुलो हुन्छ भन न,
सफा गर्ने बेला 5 दिन लाग्छ।
सफा गर्ने बेला कति गाह्रो हुन्छ, ठुलो हुन्छ
कहाँ यहाँ बस्ने छ, ओहो, कोही कोही भान्जी बाहिर,
हौ न, त्यत्रो कसले खान्छ?
यस्तो छ। अनि के गर्नु त, जति ठुलो किचन भए पनि साँघुरै हुन्छ, यस्तो छ।
ए पिसहरू चोखो
अनि
खै जाडोमा झन् तातो तातो धेर खानुपर्ने, कसैले खानै मान्दैन। हेर्नु न हौ, डह्रो पो छ त हाम्रो त अझै। ल यहाँनिर चाहिँ दुईजना आँसुहरू भर्खर आइपुग्नु भयो।
खाँदैछु म टमाटर यहाँ, धेरै धेरै धन्यवाद। ठुलो कमाउँछन् बुहारीले दिन्छन् हामी खाँदैछौँ है।
मिठो मिठो छ,
कान्छी आँसु र साइली आँसु चाहिँ भर्खर आउनुभएको बिचरा।
अब यसरी खुवाउनु खुवाउने हुनु।
खुवाउने नि हौ, अनि आफू अब दिनु सकिन्जेल त खुवाउने हो नि।
तरकारी पनि मिठो छ, भात पनि मिठो छ,
तर सेलाइसक्यो नि अघि नै।
ए तातै छ, दाल तातो भएछ, तातो।
तातै छ त।
सेलाइसक्यो, दाल त तताएर दिएको। अहिले कति 2 बज्न आँटिसक्यो,
दुई होइन तिन बज्न आँट्यो,
ए 3 कि 2 बज्न आँट्यो। अब त्यस्तै हो नि, कामले भ्याउनु हुँदैन नि त। त्यही भएर हामीले सबैजना खाएर मामहरू गइसक्नुभयो, अनि आँसुहरू मात्र अब बाँकी छ। अनि सक्यो आजको सङ्क्रान्ति।
होला पनि सक्यो।
हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तै हुन्छ है साथीहरू। यसपालिको सङ्क्रान्ति पनि अघि त घाम लागि हिँड्दै थियो, फेरि दिन धुम्म भइरहेको छ। अनि खै भुइँचालो आउँछ के के आउँछ भन्छ भोलि 2 गते चाहिँ नआओस् है भनेको नि।
माघे संक्रान्ति हुन्छ 4 गते होला हाम्रो त्यो
अनि सबैजना गइसक्नु भएर हामी चाहिँ सानाक्सी नै गरिसकेको थियौँ।
सागर गएको दिन, त्यो दिन चुल्हा आउने, दीपक आउने, योपालि यस्तो यस्तो
अनि आँसुहरू ठिक्क आउनु भएर अनि खाना खानु हुँदैछ। अनि हाम्रो सङ्क्रान्ति चाहिँ यस्तै। अब ए तरुल त बाहिरै थियो, खानु त हुँदैन।
कसले खान्छ त?
आँसुले त अघि अलिकति खानुभयो। अनि तरुलै खाँदैन केटाकेटीलाई झन् तरुल त मामहरूले तर खानुभयो मामहरूले अलिअलि। अनि केटाकेटीलाई झन् त्यो भुजिया डल्लाहरू ल्याएको खाने पो खाएन केटाकेटीले। अनि अरू अरूलाई बाँडिदिएको। अहिले केटाकेटीहरू के गर्नु खाँदैन। अब चाहिँ सिद्धियो पाहुनाहरू, यति नै हो हाम्रो सङ्क्रान्ति यस्तै हो।
खै भयो बोलाएको थियो।
साथीहरू म चाहिँ यहाँनिर खाइपी गरिसकेर चाहिँ पाहुनाहरूलाई बिदाबारी गरेर चाहिँ अब यहाँ बारीतिर आउँदैछु। अब यहाँ अलिकति मैले हिजो धनियाँको बिउ लिएको छु नि त, अनि त्यहाँनिर यहाँ धनियाँ छर्नु पऱ्यो भनेर चाहिँ यहाँ झार केलाइसकेको। अनि अब भोलि फेरि भ्याउँदैन त, नानीको स्कुल लाग्छ र, अनि त्यही भएर अहिले खाली हुँदा चाहिँ यस्तो माटो फस फस भइरहेछ, अनि त्यही भएर चाहिँ छर्नु पऱ्यो भनेर यहाँनिर धनियाँ हिजो मैले ल्याइराखेको छु। लु साथीहरू मैले चाहिँ यहाँनिर छरिसकेँ। यो अस्ति नैको थियो गाईको मल, अनि त्यहाँनिर गाईको मल लगाइदिएको। त्यो बोडीहरू पनि खोइ के खालको कुन खालको बोडी परेको नि यो, पोथ्रे बोडी भन्छ के बोडी होला हौ यो चाहिँ, त्यो त्यत्रोमै फुल्दैछ नि त। अनि यहाँनिर बकुलाहरूलाई पनि भयो, गोडाइ पनि भयो। अनि खाली भएकोमा चाहिँ सबै धनियाँ लगाइदिएको, सबै हटाएर उस्या भइहाल्छ। अलिकति मात्रै काम गर्नु हुँदैन के भएको, अलिकति भएको टमाटरलाई नि अब गोडेर टक्क मल लगाइदिनु पऱ्यो। हेर्नु त्यस्तो घारी भइरहेछ, अब त्यो सबै त भ्याउँदैन नि त, रात परिसकिसक्यो। ल साथीहरू मैले चाहिँ यति भयो भने काम चाहिँ गरिहिँडेको है। अब यो चाहिँ टमाटरलाई थाक्रा लगाइसकेको। फाइनली साथीहरू रात पनि परिसकेको छ। अनि मैले चाहिँ त्यो अलिकति थियो, अब भ्याउनु खाली हुँदाखेरि गोडगाड गरिहालेको। हजुरहरूको सङ्क्रान्ति चाहिँ के कस्तो भयो? सङ्क्रान्ति चाहिँ मेरो चाहिँ यस्तो नै भयो, रमाइलो भयो होइन। अब सबै आफन्तहरू मैले बोलाएको जति सबैजना आउनुभयो, त्यसमा म खुसी छु। अनि सङ्क्रान्ति पनि अब आजदेखि चाहिँ सक्यो होइन। सो यति भन्दै अब आजको भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि म पनि हजुरहरूलाई गर्ने नै छु। अनि एकअर्कामा यसरी नै सपोर्ट गरागर गरेर अगाडि बढौँ भन्न चाहन्छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट पनि गरिदिनु नबिर्सिनु होला भन्दै अब भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।